बालेन शाह र चिनीकाजी महर्जनहरू वार्तामा बसिसकेपछि न्यु रोडमा केही समयको लागि काम रोकिएको छ। हुन त 24 नम्बर वडामा पर्ने न्यु रोड क्षेत्रमा धमाधम फुटपाथ निर्माणको काम भइरहेको छ, त्यो रोकिने छैन।
अब म कता हिँडौँ त, यता हिँडौँ कि त्यता हिँडौँ, आनन्दले हिँड्न पाइयो नि होइन। नत्र त अब बाटो उसले देला र मुचाउँ, बाटो देला र मुचाउँ भन्ने मात्रै तर्खरमा भइरहेको हुन्छ कि।
एउटा सहमति भएको छ, काठमाडौँ महानगरपालिकाले मङ्सिर 2 गतेसम्म वडा नम्बर 22 र 23 क्षेत्रमा न्यु रोड क्षेत्रमा फुटपाथ विस्तारको नाममा केही काम गर्ने छैन।
न्यु रोडमा एकचोटि विश्वभरिका मान्छेहरूले पाइला टेकेकै छ। यो पाइला टेक्ने ठाउँमा पाइलाहरूलाई अलिकति चाहिँ फराकिलो ठाउँ, पाइला हिँड्ने ठाउँलाई फराकिलो बनाउने उहाँको एउटा महान विचारलाई म सल्युट गर्छु।
आज मात्रै यसरी गरेँ भोलि छोड्ने, कसैको डर उसमा धम्कीमा नतर्सिनुहोस् बालेन सर, यही छ मेरो एकदमै शुभकामना।
यो बीचमा एउटा समिति बन्नेछ र त्यो समितिले निर्क्योल निकाल्नेछ कि वडा नम्बर 24मा बनेको फुटपाथको प्रभावकारिता कतिको छ भनेर एउटा मूल्याङ्कन गर्नेछ र त्यसको निष्कर्षको आधारमा अगाडि बढ्ने सहमति भएको छ।
सुन्दर हुँदैछ नि। बालेनलाई यसरी हामीले रोक्यौँ, उहाँलाई विरोध गऱ्यौँ भने हामी त यहाँ त के हुन्छ हुन्छ भन्नु त। काठमाडौँ अहिले हेर्नु बाटोमा हिँड्दा कति सफा छ।
अहिले कोटेश्वर जाँदा अस्ति म आफै दङ्ग परेँ। जहिले पनि त्यहाँ जडीबुटीमा गयो भने कहिले यता हिलो लाग्छ, कहिले यता छारो लाग्छ है, कहिले खाल्डै खाल्डो हुन्थ्यो। अहिले त आँखा चिप्ले यसरी हिँड्यो पनि हुन्थ्यो त्यहाँ, एकदम सफा। आहा,
सबैजना एकनास हुन सक्दैन, कोही राम्रो काममा अवरोध गरौँ भन्ने खालको हुन्छ, जसले त्यस्तो गर्यो भने पछि पछि पर्दै जान्छ।
दर्शकवृन्द, यति हुँदै गर्दा हामीले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24मा पर्ने न्यु रोडकै क्षेत्रमा भइरहेको यति सुन्दर निर्माणको कार्यलाई भने हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, नझुकिनुहोला, यो वडा नम्बर 24को दृश्य हो जहाँ अध्यक्ष विनोद राज भण्डारी आफै फिल्डमा निस्केर काममा साथ दिइरहनु भएको थियो।
अलिकति थोरै 2-3 फिट बढाएको हो बाबा, यसमा विरोध गर्नुपर्ने कारण केही पनि छैन। यसले झनै राम्रो हाम्रो काठमाडौँको सुन्दरता यसै छ, त्यसमाथि थप सुन्दरता यसले चाहिँ बढाएको छ भन्ने मलाई लाग्दछ।
पहिला त धेरै गाह्रो थियो, अहिले त धेरै राम्रो भएको छ। गाह्रो थियो, अहिले धेरै सहज भएको, राम्रो लाग्यो। अब बेला बेला उयो गर्न खोज्ने जहाँ पनि खुट्टै काट्ने हो, त्यस्तै त्यस्तै भइरहेको।
हाम्रो बालेन जस्तोलाई सबै हामीले सहयोग गर्नुपर्छ, उहाँको नराम्रो होइन क्या यो, होइन? यो सबैजनाले सहयोग गर्नुपर्छ, यो हाम्रै लागि गर्नुभएको उहाँले, होइन?
अब यही किसिमले सबै नगरपालिकाहरूले गर्यो भने राम्रो लाग्छ।
अब विकास भएको त राम्रो नि सर, अब विकास भएको त धेरै राम्रो।
तपाईँको यहाँ चाहिँ अलिकति फुटपाथ चाहिँ डेढ डेढ फिट मिटर बढाउँदाखेरि के फरक पर्छ र? पर्दैन नि। तपाईँ अब असन जानुहोस्, तपाईँ असनको बाटो सानो छ, त्यहाँ फुटपाथ बढाउँछु भने मिल्छ? घर भत्काएर बढाउने?
न्यु रोड क्षेत्रमा मात्रै होइन, यो सडक व्यति काठमाडौँको पुरै 32 वडामा आवश्यक परेको कुरा हो।
यस्तो चाहिँ नि विकासमा सबैले निरन्तरता दिनु, 8 वर्षमा सबैले गाडी घरमा राखेर चढेर हिँड्न सक्छ।
दलीय व्यवस्थाका नेताहरूले नै उहाँलाई साथ दिनुपर्नेमा अहिले जुन खुट्टा तान्ने प्रवृत्ति भइरहेको छ, यसमा घोर आम नेपाली नागरिकहरूले घोर आपत्ति जनाएका छन्।
न्यु रोडको वडा नम्बर 22 र 23मा पर्ने क्षेत्रमा भने काम भएको छैन, त्यहाँ काम रोकिएको छ। यता जहाँ काम हुन पायो त्यस ठाउँमा कस्तो बन्दैछ, बार निकालिसकेपछिको अवस्था देखिरहनु भएको छ।
मेरो नाम भक्तबहादुर बस्नेत। यो चाहिँ अहिले राम्रो जस्तो लागेको छ। किन भन्नुहुन्छ भने जब गरेपछि मात्रै राम्रो हुन्छ, नगर्नुले केही पनि राम्रो हुँदैन क्या तपाईँको। पहिला त यस्तै पनि ठिक छ भन्ने मान्छेहरू भन्थे नि, त्यो भन्नु फरक छ। पहिला यहाँ 2 लाइन चाहिँ पार्किङ हुन्थ्यो, एउटा गाडी आयो भने कति स्याप बढिरहेको हुन्थ्यो होइन। अहिले त्यो हुँदैन क्या तपाईँ। जब मोटरसाइकल 2 लाइन चाहिँ पार्किङ गर्न हुने, अब यहाँ त तपाईँको ठाउँ छ, रोड ठुलो छ, अब यहाँ फुटपाथ सानो भयो, फुटपाथ ठुलो गर्नु त आवश्यकतै छँदैछ नि। तपाईँ नर्देबै जानु, त्यहाँ अब त हिँड्नलाई पेट छैन, बाटोभरि हिँड्नुपर्छ। अब घर भत्काएर त्यहाँ फुटपाथ बढाउने कुरा आउँदैन। अब फुटपाथ बनाऊ, गाडी हिँड्ने ठाउँ छैन, के गर्ने? यो पुल पनि सार्नै पर्छ। तपाईँ पुल पनि सार्नुपर्छ, सकभर त अझ बार नराखे झनै राम्रो देखिन्छ, अझ झनै एकदम खुल्लाम खुल्ला आनन्द। आफ्नो आफ्नो गाडी गुडिरहेको छ, पार्किङ नगर्दाखेरि केही फरक पर्दैन, पार्किङ गर्दाखेरि पहिला समस्या आइलागेको।
कमला आचार्य हो। जस्तो अब हामीलाई सुविधा भयो, उहाँहरूलाई रिस उठ्या हुन्छ होइन, अनि सबैलाई मिल्ने कुरा त मिल्दै मिल्दैन, तर यथार्थमा भन्ने हो भने सबैलाई मिल्ने र सहज हुने काम चाहिँ भइरहेछ। यो कार्य सधैँ यस्तै अनुसार गइरहोस्। मान्छेले घर बनाउँछन् है, घर ठुलो 5 तला 6 तला 7 तला बनाउँछ, तर अगाडि यति सानो खाल्टो छ भने पनि त्यो खाल्टो पुरेको हुँदैन है। म त त्यसमा यति विरोधी छु। मेरो घर अगाडि हेर्नु, मैले पानीको सबै कम्प्लिट गरेँ, अगाडि 500 रुपियाँ तिरेर गरेँ, मैले 30,000 तिरेँ पानीको लागि है। होइन, सबैले त्यो सोचोस्, 5 तला घर बनाउनुले अगाडि 2 हात बाटो बनाउनु जसले पनि सक्छ।
न्यु रोडको वडा नम्बर 24मा बालेन शाहले यति शानदार फुटपाथ बनाउँदैछन्, दृश्यमा देखिरहनु भएको छ। बार पनि निकालिसकेपछि कति चिटिक्क देखिएको छ।
मान्छेलाई सचेत गराउनुहोस्, ठिक छ, एकदम राम्रो भइरहेछ। हजुर, हस्, thank you.
भावना खनाल, एकदम राम्रो भाइ, बालेनको एकदमै राम्रो।
हामी पनि यहाँ कतिचोटि हिँड्दाखेरि ठोकिने ओर्ने होइन, एकदमै थियो क्या। अनि यो त आज म खास साँच्चै भने हेर्न पनि आएको हो क्या। यो ठुलो भएर चाहिँ एकदमै राम्रो, उहाँलाई मन दुखाउनु हुँदैन, उहाँलाई गाली गर्नु हुँदैन होइन। उसलाई गाली गरेको देखेर त कस्तो मन पनि मेरो कस्तो हुन्छ क्या भाइ होइन। बिचरा हिजो अस्तिको फुच्चे हेर्नु त कमला, मान्छेले यत्रो यत्रो नेताले केही गरेका छैनन्, एउटा फुच्चे आएर यत्रो गरिरहेको हुन्छ होइन। अनि एकदम उसलाई चाहिँ हामीले पुरै सपोर्ट गर्नुपर्छ है भाइ, त्यही हो मेरो। मेरो दिदी र म हिँड्दैखेरि एकचोटि यहाँ कतिचोटि यो हाम्रो ब्यागबाट पैसा निकालिदिएको छ के, त्यो त एकदमै राम्रो हुन्छ। यो हाम्रो चिनी के भन्नेले एकदम नराम्रो गर्नुभयो क्या, त्यसो गर्नु हुँदैन क्या। यो त उहाँ काठमाडौँमै बस्नेलाई पनि उहाँले सुविधा दिएको हो क्या यो चाहिँ नि, त्यस्तोमा उहाँले नेगेटिभ लिनै हुँदैन क्या। हाम्रो अनामनगरतिर है कमला, उता धोबी खोलातिर हेर्नु यस्तो सफा छ भाइ, पहिले यस्तो गरेर हिँड्नु पर्थ्यो के, एकदमै राम्रो छ। बालेनलाई चाहिँ सबैले सहयोग गर्नुपर्छ, उहाँले आफ्नो स्वार्थको लागि गर्नुभएको होइन के, हाम्रो लागि गरे हो के, त्यो हाम्रो छोरा हो के, एकदमै राम्रो छोरा जन्मेको छ के।
मेरो जनार्दन सापकोटा, म न्यु रोडमा चाहिँ कपडा व्यवसायसँग सम्बन्धित छु। यो कस्तो भन्दाखेरि टसल के, अब बालेनजीले चाहिँ अब यो हिँड्ने मान्छेहरूको लागि पनि न्यु रोड सहर हो भनेर उहाँले त्यो विषयवस्तुमा वकालत गरिरहनु भएको छ। अब यहाँ गाडीहरूको लागि मात्रै हो भनेर फेरि अब यहाँको अब स्थानीयवासीहरू के के वडा अध्यक्षहरूको कुराहरू टसल सुनिरहन्छौँ हामीले होइन, विभिन्न मिडियाहरूमा आइरहेको छ। तर पनि न्यु रोड जस्तो एउटा देशको राजधानी काठमाडौँ, काठमाडौँको पनि राजधानी न्यु रोड भन्छु क्या मैले चाहिँ। किन भन्दाखेरि यहाँ मान्छे हिँड्नको लागि चाहिँ फराकिलो हुनैपर्छ, एकले अर्कालाई ठक्कर खाएर छोएर हिँड्न पर्ने अवस्थाले एकदम चाहिँ जगडिएको यो परिस्थितिमा यो एउटा बाटोको चाहिँ यो फुटपाथको बाटो पनि बढ्नुपर्छ, फुटपाथमा हिँड्ने मान्छेहरूले पनि चाहिँ हिँड्न पाउनुपर्छ भन्ने उहाँको एउटा चाहिँ अभियान छ। त्यो अभियानलाई चाहिँ हामीले साथ दिनुपर्छ, त्यो पक्षमा छु म चाहिँ।
मेरो श्यामकृष्ण दङ्गोल। यो काम एकदम सराहनीय काम हो। हाम्रो काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यूलाई मुरी मुरी धन्यवाद दिनुपर्छ। उहाँ आएदेखि नगरपालिका, काठमाडौँको नगरपालिकामा प्रमुख रहेदेखि हामीले काठमाडौँमा सोचेको भन्दा राम्रो अहिले हामीले विकासको कुरा गर्ने हो भने एकदम सफा हराभरा हामीले पाएका छौँ। यो मैले मात्रै होइन, आम नेपाली नागरिकहरूले अहिले महसुस गरिरहेको कुरा हो।
म काठमाडौँको त होइन, म भक्तपुरको हो है। म चाहिँ नि यो बसन्तपुर सफा देखेर एकदमै खुसी भएर अब यो न्यु रोड फेरि अझ नयाँ न्यु रोड बन्दैछ भन्ने उसमा कसरी गरिरहेछ त भनेर म हेर्न भनेर आइरहेको। जो जसले गरिरहेछ राजनीतिक कर्मीहरू, उहाँहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै उहाँहरू माथि माथि पुग्नुहुन्छ। यस्तै सच्चा काम गर्नुभयो भने मलाई त्यस्तो लाग्छ।
केहीले चाहिँ विरोध गरिरहेछ नि बा फेरि।
अब त्यो त त्यस्तो विरोध गर्ने पनि साथ दियो भने ऊ झन् माथि आउन सक्छ, राम्रो पनि हुन्छ। एकदम सुन्दर छ, एकदम राम्रो हुँदै जाओस् होइन, हुनुपर्छ। तर अब विदेशको तुलनामा त हाम्रो यो नेपाल त भर्खर भर्खर केही न केही हुन्ला जस्तो छ। अब यो तरिकाले विदेशकै सिको हो कि जस्तो पनि झल्को लागिरहेछ।
केशव प्रसाद सुवेदी। मेरो चाहिँ यो शारीरिक समस्या त्यो जन्मै कमजोरी हो। धेरै राम्रो, यहाँदेखि नरदेवीसम्म जाँदा नि पहिला हेर्दा त धेरै राम्रो, असमतिर जाँदा त्यस्तै छ। यहाँ आउँदा पहिला त मान्छे पाइलो, यहाँ पाइलो सार्नै सकिन्न थियो।
पहिला के के हुन्थ्यो भन्नु नि, तपाईँ त बैशाखीको सहाराले हिँड्नुहुन्थ्यो। तपाईँलाई चाहिँ लड्ने ओर्ने भएको छ कि छैन बा?
त्यस्तै उता अहिलेसम्म लड्ने चाहिँ भएन, हिँड्न चाहिँ गाह्रो थियो
जस हिँड्न चाहिँ गाह्रो थियो। जस्तो हामी केही सुझाव छ बालेन शाहलाई?
होइन। उहाँले पछि हट्नुहुन्न, त्यही नै।
अब यहाँ मान्छे मजाले हिँड्छन्, अब यहाँ अब अहिले चाहिँ अब यहाँ बाटोमा के हो यता जान्छु नि, त्यो पनि भइरहेछ। अब तपाईँले कतै यहाँ 22वटै अब भनौँ त कतै नदिएको होला, अब उनीहरूले पनि पछि आएको यसो विचार हो, पछिको लागि बाटो हेरे भए त अर्कै ठाउँ छ है, त्यो भन्न मिल्दैन। हामीले पनि भित्र आन्तरिक कुरा के के छ होइन। तर अहिले हेर्दा ओहो यो विशाल बाबा त धेरैको राम्रो भएछ, हामीले पनि गर्नै दिनुपर्ने छ बरु भन्ने पनि पछि उनीहरूलाई सोच आउँछ। यदि गर्न नदिएको बापतमा दियो भने त परिस्थिति दिइहाल्यो होइन, नदिएको बापतमा चाहिँ पछि सोच आउँछ होइन। त्यो त हुन्छ, त्यो त मेयर साहबले गरेर त वडा अध्यक्ष सदस्यहरूसँग एकदम बसेर छलफल गरेर यहाँ हामी यस्तो गर्न लागेको छौँ, यो गर्दा होला कि नहोला भनेर जाइजा नाइजाइज भनेर चाहिँ उहाँले छलफल गर्नु पर्थ्यो। आफ्नो ढिप्पीले आफू चाहिँ मै हो भनेर अगाडि बढ्नु पनि मेयर साहबले मिल्दैन, तर हामीले मेयर साहबको त सपोर्ट गरेर मिल्दैन क्या त्यसमा।
हामीले कुन परिप्रेक्ष्यले कुन प्याराडाइमले हेर्ने हो, दृष्टान्तले हेर्ने हो होइन। अब मान्छेहरू हिँड्न पायो भने पो व्यापार व्यवसायहरू देख्न पाउँछन्, हेर्न पाउँछन्, तब मान्छेहरूले चाहिँ यो नयाँ चिजहरू आएको रहेछ भनेर किन्छन्। अब बाटो छ भन्दैमा गाडी मात्रै गुडाएर, कार मात्रै गुडाएर, बाइक मात्रै गुडाएर, विभिन्न चाहिँ नि अब यातायातको साधन मात्रै गुडाएर हिँड्ने पनि होइन।
त्यो पर्सपेक्टिभबाट पनि हामीले हेर्न सक्छौँ। यो फुटपाथ बढाउँदाखेरि व्यापार व्यवसाय बिल्कुलै घट्छ भन्ने पक्षमा म छैन, होइन। व्यापार व्यवसाय भनेको एउटा पाटो नै फरक हो कि बाटो हुनुपर्छ, बाटो छ। अब चाहिँ नि गाडी हिँड्ने बाटो पनि छ। फुटपाथलाई बढाउँदाखेरि व्यापारमै फत्तै गरेर ह्याम्पर गर्छ भन्ने पक्षमा म छैन। व्यापार व्यवसाय चलाउनका निम्ति बाटो र फुटपाथको दुइटैको उत्तिकै हात छ, उत्तिकै आवश्यकता छ। त्यस हिसाबले गर्दाखेरि व्यापार व्यवसायमा यसले चाहिँ डाइरेक्ट प्रत्यक्ष रूपमा चाहिँ असर पार्छ भन्ने पक्षमा म छैन। व्यापार व्यवसाय घट्नेवालै छैन यो फुटपाथ बढाउँदाखेरि।
उहाँलाई धन्यवाद दिनुपर्छ र उहाँको कार्यकालको सफलताको हामीले कामना पनि गर्नुपर्छ। र यस्तै नगर प्रमुखको अपेक्षा हामीले गरे अनुसार अहिले हामीले पाएका छौँ। यो एकदम सही कुरा हो। तपाईँको अहिले काठमाडौँ महानगरपालिकाको तपाईँको न्युरो क्षेत्रलाई मात्रै हेर्ने होइन, जुनसुकै काठमाडौँको जुनसुकै ठाउँमा सडक पेटीको दुरावस्थाका कारण सधैँ दिनहुँ आम नेपाली नागरिकहरूले अहिले दुर्घटनामा परेर ज्यान गुमाउनु परेको छ। दैनिक 10 जनाको ज्यान गइरहेको छ र यसमा काठमाडौँ महानगरपालिकाका प्रमुख श्री माननीय बालेन्द्र शाहले मात्रै होइन, यो दलीय व्यवस्थाका नेताहरूले यहाँ व्यवस्था गरेका कारणले नै यो दुर्घटनालाई निम्त्याइरहेको हो। र यो तपाईँको सडक पेटीको दुरावस्थाका कारणले नै तपाईँ हामी जस्ता नागरिकहरूले ज्यान गुमाउनु परेको हो। र अहिले हाम्रा माननीय प्रमुख बालेन्द्र शाह जुन पदमा आसीन हुनुभयो, उहाँको कारणले गर्दा नै हामी नेपाली नागरिकहरूले अहिले अलिकति तपाईँको दुर्घटना कम भएको महसुस गरेका छौँ।
महानगरपालिकालाई सुझाव छ, धन्यवाद छ यस्तो विकासको कामहरू गर्नु। अरू अरू यो 75 77 जिल्लाका नगरपालिका गाउँपालिकाहरूले पनि गर्न सकोस्। यस्तो किसिमको विकास भयो भने नगर र ग्रामीण क्षेत्रमा पनि अबको 6-7 वर्षभित्रमा एक एकवटा गाडी राख्न सक्ने हैसियत हुन्छ मान्छेको। रोजीरोटीको काम बन्यो भने त नेपाली काम गर्न त तयार छ। त्यसकारण मलाई चाहिँ त्यो लाग्छ कि।
त्यो सहमतिमा आउनै पर्छ, उहाँहरू पनि आउनुपर्छ र बालेन शाहले पनि उहाँहरूसँग बोलाएर छलफल गरेर त्यो सहमति राख्नु पनि पर्छ, गर्नु पनि पर्छ। वास्तवमा गरेको राम्रो हुन्छ कि के फरक पर्दैन कि तपाईँलाई।
कस्तो न्यु रोड बन्नु पर्ला त?
न्युरो त तपाईँ अब जस्तै अब हेरौँ न बाहिर विदेशको जस्तो कसो विदेशमा पनि तपाईँले हामीले यसो, हामी त बाहिर गएको छैन, युट्युबमा यसो हेरिन्छ के, त्यहाँ पनि रोड छ सानै रोड छ होइन, जस्तै फुटपाथ ठुलो हुँदो रहेछ, त्यहाँ रुख बिरुवा रोपिराखेका छन्, मान्छे हिँड्ने बेला धेरै रमाइलो देखिँदो रहेछ क्या त्यहाँ। मैले युट्युबमा हेरेँ है, बाहिर त म गएको छैन, यसो हेर्छु कहिले कहिले, त्यहीँ चिटिक्क गाडी आफ्नो ठाउँ हिँडिरहेको छ, खेल्दै गयो नि भयो, सफा एकदम क्लिन के।
चिटिक्क भयो, आँखा चिम्लेर खेल्दै खेल्दै उभिँदै उभिँदै हिँड्न पाइयो।
त्यस्तो हुनुपर्छ, गऱ्यो भने हुन्छ र गर्न दिने मान्छे गर्न दिनु पनि पऱ्यो क्या।
गऱ्यो भने हुने रहेछ बा।
त्यो पुरानो सोच राख्नु भएन, अब नयाँ सोचमा जानुपर्छ। अब अहिलेको मान्छे र पहिलेको मान्छेमा धेरै फरक छ। हामीहरूले पहिला गाउँमा तपाईँको चाहिँ नि एक जोड लुगा लाउँदाखेरि वर्ष दिन कुर्नु पर्थ्यो हेर्नुहोस्, त्यो पनि दौरा सुरुवाल दिन्थे, त्यो पनि यहाँ टाल्न पनि यहाँ टाल्न पनि, चप्पल लाउनु त थाहै छैन, जुत्ता लाउनु त थाहै छैन। अब स्कुल पढ्नु छ भने तपाईँको के थियो भने एक डोको घाँस घरमा ल्याएन भने, गाईलाई ल्याएन भने आमा बाउले स्कुल जान पठाउँदैन थिए। बिहानै उठेर स्कुल जानको लागि घाँस काट्न बिहानै झिमै जानु पर्थ्यो खाली खुट्टा लिएर, त्यो तपाईँको गिट्टीहरू हुन्छ है, त्यस्तो लिएर ठिराउनीमा घाँस काटेर एक डोको राखेपछि मात्रै स्कुल जानु पाइन्थ्यो। ल हेर्नुहोस्, अब अहिलेको मान्छेले अब त्यो काम गर्छ, त्यो पनि तपाईँको हामीले भाषण त तपाईँको दसैँ आउनुपर्छ, मासु खुवाउन दसैँ आउनुपर्छ, चाडबाट पर्खिनुपर्छ।
अहिले पनि
अहिले पर्दैन, अहिले त गाउँमा पनि त गाउँमा त अहिले गर्दै गर्दैन नि, गाउँ त सबै बाँझै चल्न पर्यो, समयअनुसार परिवर्तन हुनुपर्छ क्या हुनु।
भनेको समय अनुसारले हामी परिवर्तन हुनु जरुरी छ। समयले माग्यो, त्यही भएर यहाँ फुटपाथ बढ्यो।
हो।
मेरो केदार खड्का। काम गर्नलाई त दिनु पऱ्यो नि होइन। अब काम अब भत्काउने होइन, बनाउनको लागि त जसले पनि मैले होस् अर्कोले होस् राम्रो हो भने राम्रो भयो। अब नचाहिने काम गऱ्यो भने त्यसलाई रोक्नु पनि राम्रो हो। हेर्नु पऱ्यो के, हेर्नु पऱ्यो यसले कस्तो नतिजा दिन्छ। ठिक नभएको र नभएको त सबै तपाईँ हामीले निहाल्ने कुरा हो नि।
यो एकछिनको लागि बनाएको कुरा होइन कि यो त एउटा दीर्घकालीन सोचको हिसाबले फुटपाथमा यति धेरै मान्छेहरू चाहिँ नि तपाईँको चाहिँ नि काठमाडौँमा 10वटा नगरपालिका र महानगरपालिका छ, त्यो सबै नगरपालिकाको मान्छेहरू पनि अब चाहिँ नि आउने सेन्टर भनेको नै न्यु रोड हो कि। हरेक कुराहरू, चाहे तपाईँ कपडा खरिद गर्न आउनुहोस्, चाहे विभिन्न गरगहनाहरू खरिद गर्न आउनुहोस्, चाहे कुनै पनि चिजहरू चाहिँ खरिद गर्न आउनुहोस्, सबै कुराहरू न्यु रोडमा उपलब्ध छ। भनेपछि नेपाल अधिराज्यभरिबाट आउने व्यापारीहरू पनि आएर ठक्कर खाने ठाउँ यही। कुनै ठाउँमा व्यवस्थित पार्किङ गरेर फुटपाथमा चाहिँ नि सम्पूर्ण चाहिँ नि ग्राहक वर्गहरू अथवा चाहिँ नि अब विभिन्न किसिमका चाहिँ नि मन्दिर मठ मन्दिरहरू हेर्ने क्रममा पनि विभिन्न पर्यटकहरू, विभिन्न देशका मानिसहरू पनि आएर यो बाटो हिँड्ने गर्छन् कि।